हेर्नु है साथीहरू, म त यहाँ दत्युन केलाउँदैछु। आज दरखाने दिनमा दत्युन केलाउँदैछु। अब भोलिको व्रत पर्सि झन् अल्छी लाग्छ, गाह्रो हुन्छ, थकाइ लागे जस्तो हुन्छ। त्यो भएको कारणले दत्युन केलाउँदैछु। कस्तो चलन छ है हाम्रो परम्परा कस्तो छ। पहिला पहिला सायद दाँत के अरे दाँत माझ्ने फुर्सद नभएर होला दत्युन 365 दत्युन टोक्नुपर्छ, दाँत माझ्नुपर्छ भन्ने चलन भएको। आजभोलि त हामी सधैँ दत्युन टोक्छौँ नि होइन र, के अरे दाँत मोल्छौँ नि होइन र। तर पनि यो परम्परालाई तोड्नु भएन, छोड्नु भएन। एकदम 365वटा दत्युन केलाउँदैछु, कलिलो कलिलो बनाएर आफ्नै बारीमा भएको। त्यो भएको कारणले तपाईँहरूले दत्युन केलाउनु भयो भएन, पाइन्छ कि पाइँदैन तपाईँहरूको ठाउँतिर। मैले चाहिँ आजै दत्युन केलाएर ठ्याक्क ठ्याक्क यो अब यो ठ्याक्क भेट्नु भेट्नुमा ठ्याक्क बिच दुवैतिरको ऊ हुनुपर्छ भन्छन् क्यारे होइन, भेट्नु हुनुपर्छ भन्छन्। अब आमाले सिकाएको एकदम उ गर्दैछु। आज माइती जाँदैछु, दत्युन टोक्न चाहिँ घरमै आउनु पर्ला भन्ने लागिरहेछ। घरको अवस्था परिस्थिति अनुसारले हिँड्नुपर्छ। आज गएर दर्खाएर भोलि व्रत बसेर नाचगान गरेर पर्सि बिहान चाहिँ आएर अनि फेरि घरको माइतीको अब कताको भन्नु, अब जन्म घर छोडेर दिदीको घरतिर गएर दत्युन टोक्ने प्रोग्राम छ। ल सबैलाई तिजको पनि शुभकामना, दर्खाने दिनको पनि शुभकामना। व्रत त बस्नु, तर शरीरले सकेको अनुसारले मात्रै बस्नु होला। पानी नै नखाइकन चाहिँ नबस्नु मेरो चाहिँ अनुरोध होइन। पानी भनेको शरीरलाई चाहिने चिज हो। पानी नखाँदा पनि मान्छे अब उफ्रिरहँदा पानी नखाँदा हस्पिटलको भर्ना चाहिँ हुन नहोस्। त्यो भएको कारणले श्रीमानको आयुको लागि भन्दा नि आफ्नो आयु चाहिँ फेरि सर्लकै सिद्धियो भने छैन। त्यो भएको कारणले पानी खाएर पूजा गरेर पानी खाएर बस्नु होला। बेलुका सके फलफुल खानु होला, मिलेसम्म भएसम्म, अब मनले मानेसम्म फलफुल खानु होला। तर पुरै पानी नै नपिकन पर्सि एकैचोटि गौदान गरेर मात्रै खाने चलन हो खास भन्नु हो भने होइन। त्यो सकिन्न भन्ने लाग्छ। आफ्नो शरीरको ख्याल गर्दै अगाडि बढौँ। फेरि पनि सबैलाई तिजको शुभकामना, 2082 तिजको धेरै धेरै शुभकामना। हजुरहरूलाई कस्तो लाग्यो मेरो दत्युन हेर्नु, यहाँ यसरी दत्युन केलाइराखेको छु। हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लागे सब्सक्राइब, सेयर, कपी लिङ्क अब माया गरिदिनु होला। Thank you so much. YouTube.